ब्रह्मा रुद्र देवदेव वेदै सङ्गपुत कर्मण सदै गायन्ति सामगदेन कति मनसा पसन्ति नमो नमः सुरसुरगण देवाय तस्मै नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा च त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव मम सेव्य सुतकरं पुण्यफलं ददाति। मानवद्रा गजभुजन्तु विश्वासुतब्दासु अमृताचिता देवश्चरतनो पादौ मय्यं यत्र पतन भवन्तु मानवभद्रं कर्णेभि। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विशालाक्षं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभगवान् सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते भगवते नमो सरस्वती नमो गणेशाय रावणं श्यामनमस्तानं केशवाय नारायण नमो। गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमो। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवतको चतुर्थ स्कन्धको छैटौँ अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। लागे भन्न कथा ती व्यास मुनिले मान्दै खुसी भूपति, गर्दैछु अवतार वर्णन सबै जाने बुझेका जति। पाएथे भृगुबाट श्राप जब त्यही गर्छु भनी मार्जन, धारे रूप सनत कुमार ऋषिको पहिलो यसै कारण। अर्को रूप वराह धारण गरी पाताल पहुँचिकन धरामा पृथ्वी उठाउनु भयो गर्छु भनी थापना। हो तेस्रो अवतार नारद मुनि डुल्ने तिनै लोकमा, दिन्छन् ती उपदेश सर्वजनको कल्याणको निम्तिमा। चौथो हो अवतार चाक्षुष मनु धेरै आशीका थिए, धेरै अघिका थिए। नारायण नरधर्म सुत धर्मका सुत बनी संसारमा जन्मिए। बद्रीमा तप गर्दछन् बसी दुवै बाँधेर पद्मासन। हो तिनको अवतार लोक सबको कल्याण गर्नकन। पाँचौँ हो अवतार ती कपिलको ज्ञाता थिए साङ्ख्यको। शिक्षा देवहूति सतीकन दिए उनले तिनै लोकको। त्यो बेला मनु जुन थिए पृथ्वीमा हो नाम वैवस्वत। छैटौँ हो अवतार अश्विनी कुमार गर्ने सबैको हित। ब्रह्मा विष्णु महेश पुत्र रूपमा पाएर ती यात्रिकी पत्नी खुसी भएर चाकरी गरिन् ज्ञाता हुँदा भक्तिकी। ब्रह्मा अंश भएर चन्द्रहरिका हुनु पुत्र दत्तात्रेय। दुर्वासा शिव अंश क्रोध गरी जो पार्थे तपस्या क्षय। हुन् सातौँ अवतार विज्ञ मनुको हो नाम स्वयम्भुव। उनले उत्तम कार्यले पृथ्वीमा कृति बढाए सब। हो आठौँ अवतार ती ऋषभको श्री विष्णुकै अंश ती। उनको पारहंस आश्रम चल्यो धेरै कति हो कति। ती राजा पृथु हुन् नवम प्रभुजीकै ती अंशधारी अघि अनि गोरूपी पृथ्वी दुईकन मिल्यो कृति ठुलो हुन् भनी। डुब्दा भूमि समुद्रमा प्रलयमा माछा बनेथे हरि। ती सत्य व्रतलाई तत्त्वहरूको शिक्षा दिए राम्ररी। देवता दैत्य मिलेर त्यो उदधिको।
उदधिको गर्दा भए मन्थन। राख्दा मन्दर पिउमाथि पीठमाथि कछुवाको रूप धारिकन। पाए मद्दत शुक्रको अनि बढ्यो शक्ति निकै दैत्यको। खोसे स्वर्ग समस्त बाहुबलले सातो गयो देवको। सारा राज्य गएर स्वर्गपुरीको देवता थिए दुखित। आफ्नो कष्ट गरे निवेदन भई निहुरेर विष्णुसित। भन्नुभयो प्रभुले मिली सुरहरू ती दैत्यका साथमा। गर्छु मद्दत सिन्धु मन्थन गरे बस्नु पछि स्वर्गमा। बाँड्छु दिव्य सुधा स्वयं पुगी हुई राम्रो कुनै युक्तिले। जित्नु मृत्यु सुधा तिमीहरू के गर्दछन् दैत्यले। भेट्छौ स्वर्ग लडेर फेरि अघि झैँ हुन्छौ खुसी निश्चय। यो शिक्षा प्रभुको सुनि सब फिरे हे नाथ भन्दै जय। त्यो वार्ता बलिलाई दैत्यगणले सारा सुनाए जब। बस्नु योग्य छ देवतासँग मिली वैरत्व बिर्से सब। यस्तो बात गरी सुरासुर मिली सानन्द जम्मा भए। गर्नु मन्थन पर्छ सो जलधिको पक्का इरादा लिए। बोले सुत बुझाए शौनक ऋषि फेरि त्यही काल देवता दानव मन्दराचल पुगे सारा मिली साथमा। इच्छाले सबको अनन्त प्रभुले पर्वत उचालिदिए। गर्नै पर्छ समुद्र मन्थन भनी तत्काल राख्दा भए। विष्णु कश्यप रूपले तल बसे डोरी गरे बासुकी। पक्रे पुच्छ र देवले असुरले मुन्टो समाते कसी। देवता दानवको समाल बलले गर्दै गए मन्थन। ज्वाला अग्नि समान शेष प्रभुको लाग्यो निकै निस्कन। तातो धेर बढेर दानव जति तान्नै नसक्ने भए। आफ्नो शक्ति स्वयं सुरासुर दुवैलाई प्रभुले दिए। पाएथे जब तेज केही प्रभुको बढ्दै गयो झन् बल। सिन्धुका जलजन्तु पर्वत पनि गर्दा भए खलबल। निस्के चन्द्र कठोर मन्थन भई त्यो सिन्धुदेखि जल जब। लक्ष्मी अमृत दिव्य कस्तुरमणि निस्के कर्मैले सब। निस्के ते शुभ पारिजात सुरभि गाई र धन्वन्तरी। आफ्ना हातभरि सुधा कटली देखा परे त्यही घरी। निकै बेर गरे कचिङ्गल ठुलो देखेर त्यो अमृत। पाए ते सुरराजाले अति बलि निस्क्यो र ऐरावत। निस्केथ्यो जब कालकूट विष त्यो श्री शम्भुलाई दिए। राख्दा त्यो लगी घाँटीमा पशुपति नै नीलकण्ठ नै भए। लक्ष्मी अमृत कोही नपाई सबती क्रोधित भए दानव। बोकी अमृत मोहिनी स्वरूपका बन्दा भए माधव। पङ्क्तिबद्ध भई सुरासुर बसे लौ खाऊ अमृत भनी। पाएथे सब देवले असुरको भागै हरायो अनि। खाएथ्यो छलले बसे सुरसँगै मिठो सुधाराउले।
त्यो संकेत दिए तुरन्त प्रभुमा श्री चन्द्रमा सूर्यले। काटी काटी दिए सुधा उदरमा पुग्दैन पुग्दा जब। खेल्दैछन् अझसम्म बाहिर बाहिर त्यही हो भन्छन् अझै सब। लाग्छन् सूर्य र चन्द्रको ग्रहण जुन छाया उनैको परी। यही भन्छन् सबले जनश्रुति पनि मानिन्छ राम्रो गरी। लक्ष्मी अमृत केही मिलेन राजै ठुलो कचिङ्गल गरे। दुवटै पक्ष लिएर सहस्र अस्त्र रिसले लड्नै अगाडि सरे। त्यो देवासुर नामको जब चल्यो सङ्ग्राम झन् अद्भुत। धेरै दानव मारिए समरमा साह्रै नराम्रोसित। त्यागे रूप तुरुन्त त्यो प्रभुजीले तिनै भुवन मोहिनी। थाले चक्र चलाई मार्न रणमा लौ पार हौ भनी। छाड्थे दुवै थरी रिसाई ती क्षीणास्त्र। हाने गदा परशुपटि शक्ति सहस्र। पाएर मद्दत ठुलो सब देवताले साना ठुला सकल दानव मार्न थाले। पक्रेर ओ यी असुरलाई छिटै पछार। पापिष्टको शिर छिटै नभमा उफार। यही शब्दको ध्वनि सबैतिर चर्किरहेथ्यो। भूमिभरि शिर तथा घिन देखिएथ्यो। गर्थे सुरासुरी रिसाई ती मल्लयुद्ध। खान्थे रमाइकनमा सुतीका गिद्ध। त्यो युद्धको कहीँ पनि उपमा सुनिन्न। श्री शेषले पनि भनेर कतै सकिन्न। धेरै मरे असुर भोजित देवताको चर्चा चल्यो सुर विषय प्रसन्नताको। फिर्ता भए रणजिते सुर स्वर्ग फेरि राखे सुधा घट लगी नगरेर देरी। भन्ने म कथा यस अध्यायबाट। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।